यो अहिले हामी स्याक्लुङकोटमा छौँ। स्याक्लुङकोटबाट हामी पूर्वतर्फ हंसपुर, माझगाउँ र दाङसी मराङसम्म यहाँ दृश्य देखिन्छ। हामी यहाँ देख्न सक्छौँ यो इन्द्र गुफा भएको ठाउँ हो। यो गैरा पोखरी, हंसपुर, माझगाउँ हुँदै यहाँबाट हामी करापटारसम्म र पर कुन्छाको डाँडोसम्म हामी यहाँबाट देख्न सक्छौँ। जिताको डाँडो हुँदै कुन्छाको डाँडोसम्म हामी देख्न सक्छौँ। यो करापटार उपत्यका हो र यहाँबाट हामी यो थुम्की हुँदै फल्याङकोटको डाँडो थुम्की हुँदै यता रूपाकोट चिसापानी हुँदै यहाँबाट पश्चिमतर्फ फर्क्यौँ भने यो अहिले हामी देख्न सक्छौँ रूपाताल र बेगनासताल समेत यहाँ देख्न सकिने यो ठाउँमा हामी छौँ।
यो खास के हो उहाँ बाबाले सोधे, मलाई थाहा छैन। यो बान्नु हेरे मतलब यो त हाम्रो भनेर होला नि त, होइन?
यो रूपाताल, यो रूपाताल चाहिँ थुन्ने क्रम हुँदैछ र त्यहाँ निर्माणहरू पनि भइरहेको छ।
यो त एउटा चाहिँ आफ्नो रक्षाको लागि पनि भन्छ अरे, आफ्नो एरियाको लागि, अनि अर्को चाहिँ के भन्छ अरे आफ्नो चाहिँ त्यो जग्गाको चाहिँ चिनारीको लागि पनि छ क्या यहाँ।
त्यस पछाडि आएर चाहिँ अर्को चाहिँ यो बेगनासताल यो सबै देखिन्छ र हामी पृष्ठभूमिमा देख्न सक्छौँ यो डिठा गाउँ हो।
होइन, त्यो माथिको वहीँबाट छ नि त हाम्रो लस्कर यसरी गोलै छ कि
डिठा गाउँको चाहिँ सुन्दर दृश्य, यो रमणीय भूमिमा रहेको डिठा गाउँ गुरुङ संस्कृतिको एउटा महत्त्वपूर्ण स्थल हो।
तलैसम्म छ। 22-24 राज्य हुने बेलामा चाहिँ एउटा सानो गणराज्य जस्तो त्यही थियो होला।
यो अहिले पछिल्लो समय आफू जुर्मुराउँदै आइरहेको, के गर्नुपर्छ भन्नेहरूको विशेष केन्द्रमा रहेको देखिन्छ।
त्यही थियो जस्तो लाग्छ। हाम्रो जगमाललाई सोध्ने भने थाहा हुन्छ। जगमालले नि कोही।